सरकारको कामप्रति रवि असन्तुष्ट, बालेनका आफ्नै गुनासा। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेले सरकारको कामको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग असन्तुष्टि जनाएका छन्। पार्टीको पहिलो महाधिवेशनसँगै आन्तरिक विवाद सार्वजनिक हुन थालेको बेला ती दुई नेताबीच आइतबार भएको छलफलमा रविले सरकारको कामप्रति असन्तुष्ट व्यक्त गरेका छन्। छलफलमा सभापति लामिछानेले प्रधानमन्त्री शाहलाई सरकारको काम गर्ने शैलीमा परिवर्तन ल्याउन पनि सुझाएका छन्। पार्टीमा पदाधिकारी नियुक्ति र सरकारमा सहभागी मन्त्रीहरूमा हेरफेरको विषयमा छलफल गर्न प्रधानमन्त्री शाह सभापति लामिछानेको निवास पुगेका थिए। काठमाडौँ सहित विभिन्न स्थानबाट सुकुम्बासीलाई हटाएको विपक्षी विभिन्न राजनैतिक दलका नेतालाई पक्राउ प्रक्रिया, शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा मृत्यु लगायतको विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग चासो र चिन्ता व्यक्त गरेको बुझिएको छ। अहिलेको प्रक्रिया र तरिकाबाट सरकार अघि बढ्दा जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को सङ्कटमा पर्न सक्ने लामिछानेले शाहसँग चिन्ता व्यक्त गरेका थिए। प्रधानमन्त्रीको सचिवालयमा रहेका सदस्यहरूको साथै केही मन्त्रीको कार्यशैलीप्रति पनि लामिछानेले असन्तुष्टि जनाएका छन्। सरकारले सरकारी कर्मचारीहरूलाई निजी सवारी साधन खरिद गर्न निर्ब्याजी ऋण दिने तयारी गरेको छ। प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले तयार पारेको सरकारी कर्मचारीको लागि सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका 2083 को मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। कार्यालयको अनुसार उक्त निर्देशिका तयारी गरी स्वीकृतिको लागि अर्थ मन्त्रालयसँग राय परामर्श सहमति मागिएको छ। मुख्य सचिवदेखि राजपत्र अनङ्कितसम्मको लागि कर्मचारीहरूलाई समेट्ने गरी ल्याउन लागि यस योजना अन्तर्गत कर्मचारीहरूले आफ्नो व्यक्तिगत स्वामित्वमा रहने गरी सवारी साधन खरिद गर्न अधिकतम 60 लाख रुपियाँसम्म सहुलियत ऋण र त्यसमा 100% ब्याज अनुदान पाउनेछन्। कान्तिपुर अनलाइन खबर लगायत मिडिया अफिस अगाडि राखिएको शंकास्पद गाडी क्रेन लगाएर उठाइयो। सरकारको संरक्षणमा मिडियालाई तर्साउन खोजिएको अनुमान। दर्शकबिन, सोमबार काठमाडौँका ठूला मिडिया हाउस क्षेत्रमा निकै रोचक दृश्य देखियो। तिनकुनेको कान्तिपुर पब्लिकेसन, बुद्धनगरको अनलाइन खबर, मध्यबानेश्वर स्थित हिमालयन टेलिभिजन लगायत मिडिया हाउसको गेटमा अरू गाडी छिराउन नमिल्ने गरी एउटा बेवारिसे गाडी छाडियो। घण्टौसम्म पनि मालिक नआएपछि ती गाडीलाई क्रेन लगाएर पन्छाइयो, तर ती गाडी कसले किन राख्यो भने खुलेको छैन। तर सरकार पक्षले मिडियालाई थर्काउनको लागि त्यसो गरेको हुन सक्ने अनुमान गरिएको छ। गणेश नेपाली आत्मदाह प्रकरणमा मिडियाले गाडीमा व्हील लक लगाउनुभन्दा मान्छेको जीवन ठूलो हो भन्दै समाचार लेखेका थिए। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच दूरी बढ्नुको थुप्रै कारणमध्ये एक हो पासपोर्ट छपाई प्रकरण। पासपोर्ट छपाईमा बालेनको सचिवालयबाट अनावश्यक हस्तक्षेप भएको भन्दै रवि चिडिएका हुन्। जर्मन कम्पनीलाई दिएको पासपोर्ट छपाईको ठेक्का रद्द गराएर फ्रान्सेली कम्पनीलाई ठेक्का दिलाउन बालेनको सचिवालयको असीम शाह, विवेक मिश्र र माधव खनाल लागेको सार्वजनिक भएको थियो। असार 1 गते परराष्ट्र सचिव अमृत कुमार राई र अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख आयुक्त प्रेम कुमार राई सहितका आयुक्तलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर बन्धक बनाई मिश्र र खनालले अभद्र व्यवहार गरेका थिए र अन्तत राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई सोही ठाउँबाट पक्राउ गरिएको थियो। तर जर्मन कम्पनीलाई दिएको ठेक्का अघि बढाउने परराष्ट्र मन्त्री शिशिर खनालको निर्णयमा सभापति लामिछानेले बलियो साथ दिए। अन्तत प्रधानमन्त्रीको सचिवालय टोली पछि हटेको थियो। तथापि सभापति लामिछानेले प्रधानमन्त्रीको सचिवालयका केही सदस्यले गरेको व्यवहारले पार्टीलाई क्षति पुर्याएको गुनासो गरेका छन्। सरकारले भारतसँग सीमा जोडिएको पश्चिम नवलपरासी स्थित नारायणी पारीको सीमावर्ती बस्ती सुस्तामा सुरक्षा उपस्थिति बढाएको छ। 19 असारमा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय नवलपरासीलाई पत्र लेखी थप सुरक्षाकर्मी परिचालन र त्यहाँका नागरिकको समस्या समाधान गर्न निर्देशन दिएको थियो। निर्देशन लगतै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा सुस्तामा रहेको 25 जनाको टोलीलाई बढाएर 40 पुर्याएको छ। 3 दिनपछि असार 22मा जर्नेल यमबहादुर अधिकारीको नेतृत्वमा नेपाली सेनाको टोली पुगेको थियो। 6 दिनपछि आइतबार सशस्त्र प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक अञ्जनी पोखरेलले समेत स्थलगत भ्रमण गरेका छन्। इरानले आफ्नो विरुद्ध हुने कुनै पनि सैन्य कारबाहीमा सहयोग गरे वा आफ्नो भूमि तथा सैन्य अड्डा प्रयोग गर्न दिए खाडी क्षेत्रको मुलुकलाई पनि निशाना बनाइने चेतावनी दिएको छ। बीबीसीको अनुसार अमेरिकाले हालै गरेको आक्रमणपछि इरानको विदेश मन्त्रालयले सोमबार उक्त चेतावनी जारी गरेको हो। इरानको सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गरेको विज्ञप्तिमा विदेश मन्त्रालयले युद्धविराम सम्झौतामा हस्ताक्षर भएको 25 दिन मात्र बित्दा पनि अमेरिकाले सम्झौताका लगभग सबै प्रावधानको खुला उल्लङ्घन गरेको आरोप लगाएको छ। मन्त्रालयको अनुसार अमेरिकी आक्रमणमा इरानको यातायात सञ्जाल, माछा मार्ने डुङ्गा, मालवाहक जहाज, मौसम विभागका भवन तथा अन्य सरकारी संरचनालाई निशाना बनाइएको छ। इरानले यसलाई गम्भीर युद्ध अपराधको संज्ञा दिएको छ।
स्याङ्जाको स्थानीय तहहरूले लोपोन्मुख लोकल काठे गाई र हलगोरु संरक्षणको लागि किसानलाई नगद अनुदान दिने कार्यक्रम विस्तार गरेका छन्। परम्परागत पशुपालन जोगाउने र कृषकलाई त्यसतर्फ आकर्षित गर्न भन्दै विभिन्न पालिकाले प्रोत्साहन रकम वितरण गरेका हुन्। स्याङ्जालाई 11 स्थानीय तहमध्ये गल्याङ नगरपालिका र फेदी खोला गाउँपालिकाले हल गोरु पाल्ने कृषकलाई नगद उपलब्ध गराएका छन् भने अर्जुन चौपारी गाउँपालिकाले लोकल काठे गाई पाल्नेलाई प्रोत्साहन अनुदान दिएको छ। बिरुवा गाउँपालिकाले पनि आगामी आर्थिक वर्षदेखि हल गोरु पाल्नेलाई नगद दिने नीति लिएको जनाएको छ। गल्याङ नगरपालिकाले 11वटै वडाका 115 जना कृषकलाई 5,000 रुपियाँको दरले 5,75,000 रुपियाँ वितरण गरेको छ। अर्नीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको कोदारीको इकोमा सडक भाँसिँदा तातो पानी नाका पुनः ठप्प भएको छ। भोटेकोशी गाउँपालिका 2 कोदारीको इकोमा सडक भाँसिएपछि नेपाल चीन जोड्ने तातो पानी नाका सोमबार पुनः ठप्प भएको हो। इलाका प्रहरी कार्यालय कोदारीका प्रमुख प्रहरी निरीक्षक केशव केसीको अनुसार आइतबार साँझदेखि परेको अविरल वर्षापछि अर्नीको राजमार्गको कोदारीको इकोका करिब 2 मिटर सडक भाँसिएपछि सवारी आवागमन रोकिएको हो। अहिले पनि पानी परिरहेकोले सडकमा माथिबाट लेदो बगेकोले काम गर्न समस्या भएको छ। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच भएको पछिल्लो छलफलमा सरकारका केही मन्त्रीको कार्य सम्पादन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकाबारे गम्भीर समीक्षा भएको बुझिएको छ। बुझिएअनुसार प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। अर्थमन्त्रीकै कारण शेयर बजार समस्याग्रस्त बनेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणमा बढी जोड दिएको तथा अर्थतन्त्रमा उत्साह ल्याउने खालको बजेट ल्याउन नसकेको विषयमा प्रधानमन्त्रीले असन्तुष्ट जनाएका थिए। त्यस्तै धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्तिको विषयमा पनि प्रधानमन्त्री असन्तुष्ट छन्। स्वर्णिमले आफ्नो निकटस्थ व्यक्तिलाई नियुक्त गरेर स्वार्थ सिर्जना गरेको आरोप समेत प्रधानमन्त्री निकटबाट लगाइएको छ। त्यस्तै पार्टी सभापति रवि लामिछाने पनि केही मन्त्रीको कार्य सम्पादनप्रति सन्तुष्ट नरहेको बताएका थिए। स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, महिला बालबालिका मन्त्री सीता वादी, पर्यटन मन्त्री खडक राज पौडेल र कृषि मन्त्री गीता चौधरीको कार्य सम्पादनबारे रविले प्रश्न उठाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न वन जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिसँगको छलफलको क्रममा प्रधानमन्त्री बालेनले प्रमुख सरकारी अस्पतालमा बर्न वार्ड सुदृढीकरणको लागि आवश्यक योजना अघि बढाउन निर्देशन दिएका हुन्। उनले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न संघ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिएका हुन्। गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रधानमन्त्री बालेनले ध्यानाकर्षण गराए। सुनसरीको व्यस्त बजार इटहरीमा 18D cinema खुलेको छ। 18D Pathibhara entertainment प्रालीले सञ्चालनमा ल्याएको उक्त सिनेमाको नायक पल शाहले एक विशेष कार्यक्रमबीच उद्घाटन गरेका हुन्। सेन्टर प्लाजा इटहरीमा खुलेको यस सिनेमामा वयस्क मानिस एकैपटक 12 जनाले मनोरञ्जन गर्न सक्ने र बालिकाहरू भने 15 जनाले सम्मले एकैपटक खेलको अनुभव लिन सक्नेछन्। टिकट शुल्क 350 रुपियाँ रहेको सञ्चालक उमेश घोरासाइनले बताएका छन्। हरेक दिन बिहान 8 बजेदेखि राति 9 बजेसम्म सञ्चालन हुने यस सिनेमा 5 वर्षभन्दा माथिका बालबालिकाले हेर्न सक्नेछन्।